गान्धी थिए, उनलाई बाबुजी भनेर भन्थे भारतमा है। के भन्थे? बाबुजी भन्थे। कसलाई? को थिए महात्मा गान्धी थाहा छ तिमीहरूलाई? को हुन् त महात्मा गान्धी? महात्मा गान्धी को हुन्? भारतका राष्ट्रपिता है, भारतका राष्ट्रपिता हुन्। ओके ल, अब त्यो सानो बच्चीको आमा आफ्नो बच्चा लिएर कहाँ गएछन् त? महात्मा गान्धी कहाँ गएछन्? अनि पालो कुरेर बसेछन् 3 घन्टा, लामो लाइन थियो त्यहाँ, समस्या समाधानको लागि त्यहाँ जाने गर्थे सबै। अनि भन्नुपर्ने के थियो? महात्मा गान्धीले के भन्नुपर्ने थियो? नानी चिनी नखाऊ तिमी, चिनी खायो भने बिरामी हुन्छौ तिमी, चिनी खानु राम्रो होइन, त्यति भन्यो भनेर आमाले गान्धीलाई भनेका थिए। तर गान्धीले के भनेर पठाएछ? तिमी अर्को हप्ता आऊ है, अर्को हप्ताको लागि समय दिएछ। ल, त्यो सानो कुराको लागि फेरि अर्को हप्ता आएछ, अर्को हप्ता पनि गएछ, आमा छोरी दुइटै गएछन्। अनि त्यो दिन पनि लाइन थियो, 2-3 घन्टा कुरेर आफ्नो पालो बसेछन् र फेरि के भएछ? पालो आएपछि महात्मा गान्धीले यसो हेरेछन् त, तिमी अर्को हप्ता आऊ भनेछ। भन्नुपर्ने त सानो कुरा छ, तिमी अर्को हप्ता आऊ। अब रिस आएछ, सानो कुराको लागि पनि ठुला मान्छेहरूले यसरी दुःख दिन्छन्। तिमीहरूलाई पनि कति बेला रिसाउला है टिचरहरूलाई देखेर, सानो कुराको लागि पनि, किन अर्को पटक अर्को पटक भन्दै गर्छन् त। अब किन भनेर रहेछ त महात्मा गान्धी अर्को पटक आऊ? फेरि तेस्रो पटक पनि अब आज भनिदियो भने ठिक छ, नत्र मैले जनाएको छु आज है। एकदम रिसले आगो भएर गएछ। अब त्यो दिन त चाँडै पालो आएछ। किन चाँडै पालो आयो? उनी बिहान सबेरै गए, बिहानै गए, फर्स्ट लटमा नै पालो आएछ है। अब पालो आइसकेपछि के भनेछ महात्मा गान्धीले? के भनेछ? चिनी खानु हुँदैन नानी, चिनी नखाऊ ल भनेर सम्झाएछ है। अनि नानीले के भनेछ? हुन्छ ल, खाँदैन बाबुजी, म चिनी खाँदैन भनेर उत्तर दिएछ है। किन भएको रहेछ त्यस्तो? किन महात्मा गान्धीले दुई पटक उनलाई फिर्ता गरेको रहेछ त? उत्तर खोज्न सक्छ तिमीहरूले? उत्तर भेटिन्छ कि भेटिँदैन? तिमीहरूको च्याट जिपिटीले भेटाउँदैन कि तिमीहरूको च्याट जिपिटीले भेटाउँदैन कि आन्सर है? त्यसो भए मैले नै भन्नु पर्यो, त्यसो भए आन्सर मैले नै भन्नु पर्यो है। ल, पहिलो पटक जब गएका थिए त महात्मा गान्धीले सहजै उनलाई फिर्ता गरिदिए। सुन, किन फिर्ता गरेको रहेछ त? उति बेला चाहिँ महात्मा गान्धी आफूले चिनी हालेर चिया पिउँदो रहेछ है, आफू चिनी हालेर चिया पिउँदो रहेछ। आफू चिनी खाने अरूलाई नखाऊ कसरी भन्ने, गाह्रो रहेछ है। त्यही भएर त्यो दिन फर्काएछ। अनि अर्को दिन के भएछ त? अर्को दिन पनि अब कसरी छोड्ने कसरी छोड्ने गाह्रो भएछ। एक हप्तामा नै महात्मा गान्धीलाई चिनी छोड्न गाह्रो भएछ। चिनी खान त छोडेको थिए, तर कता कता मनबाट उनलाई खाउँ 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 जस्तो लाग्थ्यो। त्यही भएर दोस्रो दिन पनि अर्को दिन आऊ भनेर पठाएका थिए। अब तेस्रो हप्ता जब गए त उनले पटक्कै त्यतातिर चिनीतिर कुनै उनको ध्यानै थिएन, मतलबै थिएन। त्यही भएर तेस्रो पटक के भएछ त? तेस्रो पटक तिमी चिनी नखाऊ भनेछ है। त्यसैले तिमीहरू पनि कुनै कार्य गर्छौ, तिमी सानो भाइ बहिनीहरूलाई हल्ला नगर हल्ला नगर भन्छौ, आफू हल्ला गर्ने भाइ बहिनीलाई हल्ला गर्न नदिने। हेर त, आफू धुलो उडाउने उनीहरूलाई धुलो नउडाऊ भन्ने, आफू गलत गलत कामहरू गर्ने अरूलाई नगर भन्ने, यो राम्रो भएन। यो कथाबाट सिक्नुपर्छ हामीले है। के सिक्छौ तिमीहरू?
नगर्ने कुनै गलत काम अरूलाई पनि गर्न
अरूलाई कुनै नगर भन्नुभन्दा पहिला आफूले के गर्नु पर्यो त?
गर्ने।
गर्नु परेन। ल, तिमीहरूलाई त हल्ला नगर भन्छौ, लिडर छ भने तिमीहरू लिडर छ सबै क्लासमा है, हरेक बेन्चमा एउटा एउटा लिडर छ। ल उठ त, को को बेन्चमा को को लिडर थियो उठ त। ल।
ल, कहाँ कहाँ क्लासमा लिडरहरू रहेछ त यहाँ? कहाँ कहाँ क्लासमा लिडरहरू रहेछ? यति धेरै लिडरहरू छ है। ल, यतिका लिडरहरूले के गरिदिएपछि, यतिका लिडरहरूले आफ्नो बेन्चलाई कन्ट्रोल गरेपछि त सजिलो रहेछ त। तिमीहरूले गरिरहेछ कि छैन? हिजो अस्ति बनाएका थियौँ हामीले यतिका लिडरहरू, हरेक बेन्चमा एउटा लिडर गरिरहेछ कि छैन? तिमीहरूले गरिरहेछ? के फाइदा भइरहेछ तिमीहरूलाई? ल, फाइदा भएको रहेछ भने ताली बजायो एकछिन।